आध्यात्मिक गुरु डाक्टर चिन्तामणिनाथ योगीको 24औं कृति चेतना यात्राको लोकार्पण गरिएको छ। मंसिर 27 गते नेपाल स्रष्टा समाजले बबरमहलमा आयोजना गरेको कार्यक्रममा कृतिको लोकार्पण तथा आध्यात्म र साहित्यमाथि छलफल र चर्चा समेत गरियो। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, सभाध्यक्ष तथा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदन, समीक्षक प्राध्यापक डाक्टर भागवत ढकाल, पूर्व प्रमुख जिल्ला अधिकारी अम्बिका केसी, समाजका संरक्षक पवन आलोक, कृतिकार डाक्टर चिन्तामणिनाथ योगी र भुँडीपुराण प्रकाशनका केशव पराजुली लगायतले संयुक्त रूपमा सो कृतिको लोकार्पण गर्नुभयो। कृति लोकार्पणपछि बोल्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालले आफ्नो सम्बन्ध र सम्पर्कको चर्चा गर्नुभयो। डाक्टर चिन्तामणिनाथ योगी हिन्दू दर्शनको अन्तर्राष्ट्रिय व्याख्याता भएको पनि उहाँले बताउनुभयो। पोखरा विश्वविद्यालयमा आध्यात्मिक चिन्तनको पाठ्यक्रम नै तयार गरेर लागू गरिएको र अन्य विश्वविद्यालयमा पनि पाठ्यक्रम बनाउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। विद्यालय र विश्वविद्यालयमा नै आध्यात्मिक चेतनाको सन्देश दिन आवश्यक रहेको उहाँको भनाइ छ।
म उहाँसँग कसरी जोडिएँ त भन्ने कुरा त भन्नु पर्यो नि, यहाँका मित्रहरूले भनिसक्नुभयो। म विश्वविद्यालयमा पूर्वीय दर्शन पढाउँथेँ, दर्शन र फिलोसफी अफ एजुकेसन र कम्पेयर तुलनात्मक शिक्षा पढाउने मान्छे। अनि अरू सबैले किताब हेरे, नोट हेर्दै पूर्वीय दर्शन भन्थे। मैले त्यस्तो गरिनँ, मैले खोज्दै गएँ, खोज्दै जाँदाखेरि चिन्तामणि गुरुजीलाई फेला पारेँ। त्यहाँ लगेर प्रवचन दिएको मलाई अहिले सम्झना छ, गुरुजीले भन्नुहोला। अडिटोरियम हल किर्तिपुरको जुन शिक्षाशास्त्रमा थियो, हलमा नअटाएर घचाघच हुन्थ्यो ढोकामा, त्यसरी चाहिँ मान्छेहरू। अनि त्यो दिन जुन दिन चिन्तामणि गुरुज्यूको प्रवचनको दिन हुन्थ्यो, त्यो चाहिँ नि यो ताहाचलको क्याम्पस पनि त्यहाँ पनि सुक्थ्यो, अर्को क्याम्पस पनि सुक्थ्यो, सबै त्यहीँ जुट्थे। त्यस्तो किसिमको आनन्द मलाई आयो र मैले हो बौद्ध दर्शनको रूपमा बौद्ध दर्शनका चाहिँ ज्ञातालाई ल्याउँथेँ, हिन्दू दर्शनको उहाँलाई ल्याउँथेँ। र पछि मैले बुझ्दै जाँदा हेर्दै जाँदाखेरि उहाँ अन्तर्राष्ट्रिय हिन्दू दर्शनको अन्तर्राष्ट्रिय व्यक्तित्व, नेपाललाई विश्वभरि परिचय गराउने सक्षम व्यक्तित्वको रूपमा मैले चाहिँ हामी पनि लियौँ। र म धेरै लामो कुरा गर्दिनँ। उहाँले त्यहाँ भन्नुभएको थियो, अहिले त्यो लागू भएन कि विश्वविद्यालयमा भन्ने मेरो चिन्ता छ। विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रता धनवाप्नोति धना धर्म त सुखम। अहिलेको विद्यार्थी त विद्या ददाति धनम भनेर सुरु गरिदिन्छन्, घेराउ गर्छन्। पोखरा विश्वविद्यालयमा मैले गुरुजीलाई बोलाएँ र हामीले एउटा सुरु गर्न खोजेका छौँ पर्सनल ट्रान्सफर्मेसन भनेर। अर्को एकजना विद्वान पनि हुनुहुन्छ जुन विदेशमै पढाउनुहुन्छ विद्वान साथी, ल एउटा पाठ्यक्रमै राखौँ भनेर सुरु गरेँ। पाठ्यक्रम गएको छ र संस्कृत विश्वविद्यालयमा पनि केही कुरा राखौँ भनेर पनि भइराखेको छ। र इभेन शिक्षाशास्त्र संकायमा पनि एउटा विषय योलाई राख्न खोजेका छौँ, होइन, एउटा आध्यात्मिक चिन्तनको लागि अब हामी सुरु गर्नुपर्छ। विद्यालयहरूमा, विश्वविद्यालयहरूमा यो चेतनाको सन्देश दिनुपर्दछ भन्ने कुराको अभियान हामीले सुरु गर्न खोजेका छौँ। यहाँहरू सबैको साथ र सहयोग होस्।
कृतिकार गुरु डाक्टर चिन्तामणिनाथ योगीले आध्यात्मिक चेतना यात्राको बारेमा लामो प्रवचन दिनुभयो। आफू साहित्यकार नभएको र स्वयंसेवक भएको उहाँको भनाइ छ। आफूले मनको भाव व्यक्त गर्दा साहित्यकारहरूले नै विधा तोकिदिएकोमा खुसी लागेको उहाँले बताउनुभयो। तर राष्ट्र सेवा, धर्मको उत्थान र सत्यको पक्षमा आफ्नो सदैव संकल्प रहेको उहाँले बताउनुभयो।
मैले होइन, म साहित्यकार होइन, म स्वयंसेवकै हुँ, मलाई यसैमा रहन दिनुहोस् भन्दा भन्दै तर आज भुँडी पुराणले पनि सहयोग गरेपछि अब त भुँडी पुराण, आत्मपुराण, चेतना पुराण सबै चाहिँ त्यसैमा मिसिन गएको छ। अब यो यात्रा यसरी जुन चलिरहेको छ, यसमा अब अघि न भागवतजीले कमेन्ट गर्नुभयो, अब मलाई थाहा थिएन यो किताबको नाम के राख्ने भन्दा नाममा त अलिकति सल्लाह भएको श्रीओमजीले मेरो, अनि मैले दुई चारवटा नाम प्रस्ताव गरेँ। श्रीओमजीले चेतना यात्रा भन्ने उहाँले त्यसलाई स्वीकार्नुभयो, मलाई पनि त्यो खुसी लाग्यो। तर मलाई थाहा थिएन कि निबन्ध सङ्ग्रह हो भनेर, किताब हेर्छु त बाहिर त निबन्ध सङ्ग्रह भनेर आएछ, ए मैले त लेखेँ निबन्ध पो भारी छ, के लेखेँ के लेखेँ। फेरि एउटा आदरणीय हाम्रो भिसी सर हुनुहुन्छ, क्षमा गर्नुहोला, यो परम्परा हो, एउटा श्रुति परम्परा अर्को वेद परम्परा हो। म सोध्छु वेद परम्पराभन्दा श्रुति परम्परा झन् गहिरो पो थियो कि? सुन्नेले सुन्यो, बोल्नेले बोल्यो, किन तपाईँ त्यो छन्दमा गइराख्ने, किन तपाईँ अध्यायमा गइराख्ने, किन तपाईँ त्यो च्याप्टरमा गइराख्ने, किन तपाईँ हर्ष दीर्घ प्लुतमा गइराख्ने, किन तपाईँ यो यति मात्रै हो होइन? तपाईँले 24 अक्षर गायत्री भन्नुभयो, 24 मात्रमा त्यसको लिमिटेसनमा किन जाने? श्रुति परम्परा उन्मुक्त छ।
म चाहिँ उन्मुक्तवाला मान्छे हो, यो कुरा छुट्टै कि मेरो उन्मुक्तले कहिलेकाहीँ काम पनि बिगारेको होला, छुट्टै कुरा भयो, but I love that being free. त्यो भएर चाहिँ निबन्ध भन्नुभयो, निबन्ध पनि गीत पर गर्छ, स्वीकार दिनुभयो, पुगिहाल्यो, भइ त गयो नि, तैँले बुझाइदिनुहोस् होइन। मैले जे लेखे पनि निबन्ध बन्न गयो, अनि तपाईँले स्वीकार दिनुभयो। भागवती समालोचक हो, मलाई डर लागेर त्यो समालोचकले के के बोलिदिनु होला आज भए जोगीको मान्छे, मैले त्यसरी लेखेको होइन, म सिस्टम मैले पुर्याएको होइन। योभन्दा पहिलेको किताब म्यानमारको माया पनि मेरो लटरपटरै भएको हो होइन, ल के के भयो के के भयो, तर पछि त नियात्रा सङ्ग्रहमा नाम आयो रे भन्नुहुन्छ श्रीमजीले, के हो नियात्रा चिरिमजी भनेर सोधे। मेरो हालत त्यही हो। र फेरि भुँडी पुराणजी सुधार्ने प्रयास चाहिँ गर्नेछु होइन, तर म चाहिँ सुध्रिनेवाला छैन, किन मेरो जोगी पारा जुन छ नि, why should I leave that? त्यसले मलाई इन्जोयमेन्ट दिएको छ, मलाई रातिको निद्रा राम्रो दिएको छ। स्वामी रामतीर्थ भन्ने थिए, तपाईँको म्याथमेटिक्सका प्रोफेसर थिए, फिजिक्सका प्रोफेसर थिए, विद्वान थिए, अमेरिका युरोप जापान सारा घुमे। एक दिन सारा किताब लगेर गङ्गाजीमा बगाइदिए, मान्छेले पागल भयो भने। स्वामी रामतीर्थ उनको पनि इतिहास करिब करिब विवेकानन्दको पालाको यानि कि 150 वर्षको इतिहास हो। सारा जलाइदिएपछि दुनियाँले पागल भनेपछि उनले भने, इन बिगडे हुए दिमागों में भरे अमृत के लक्षण हैं, हमें पागल ही रहने दो, हम तो पागल ही अच्छे, हमें पागल ही रहने दो, हम तो पागल ही अच्छे हैं। निबन्ध बन्दा पनि ठिक छ, लेख बन्दा पनि ठिक छ, तर एउटा कुराको अनेस्टी छ, सत्यम वदामि, त्यो अनेस्टी छ। परलोक हितम ब्रवीमि, त्यो अनेस्टी छ। राष्ट्र कल्याणार्थम ब्रवीमि, त्यो छ। न्याय धर्म सत्य रक्षणार्थम ब्रवीमि, त्यो चाहिँ सङ्कल्प छ। सपनामा पनि सङ्कल्प छ। अरू लेख्ने बेलामा तलमाथि पऱ्यो भने हाम्रा सबै स्रष्टा समाजले मिलाइदिनु होला, सबै भुँडी पुराणले मिलाइदिनु होला, सबै साहित्यकारले मिलाइदिनु होला। जोगी भनेको खिचडी हो क्या।
कृतिमाथि विस्तृत समीक्षा गर्दै प्राध्यापक डाक्टर भागवत ढकालले लेखकको 24औं कृतिभित्र 24वटा मूल रचना रहेकोले 24को सुखद संयोग रहेको उल्लेख गर्नुभयो। सत्यको खोजीमा हाम्रा सम्पूर्ण ऋषिहरू लागेको उल्लेख गर्दै गीता दर्शनलाई केन्द्रमा राखेर योगीले पनि यो कृति तयार गरेको उहाँले बताउनुभयो।
यहाँ ज्ञान छ, विज्ञान छ, चेतना छ। यो गद्य संरचनामा लेखिएको पौरस्त्य जगतको चिन्तनको र पश्चिमा चिन्तनलाई समेत तुलना गरिएको एउटा महाकाव्यीय विषयवस्तु समेटिएको रचनाकृति हो। हुन त यसभित्र सङ्ख्याका हिसाबले 22वटा रचनाहरू छन्। तिनलाई अझ उजिल्याउनका लागि यहाँ सुरुमै श्री ओम श्रेष्ठ रोदनज्यूको गहकिलो भूमिका छ। त्यसपछि स्वयं स्रष्टाको केही आफ्ना अभिव्यक्तिहरू भूमिकाका रूपमा आएका छन् र अन्य 22वटा गरी 24वटा मूल रचनाहरू यसमा छन् र यो लेखकको 24औं कृति पनि हो। यो 24को सङ्ख्या आज सुखद संयोग पनि बनेको छ र यस कृतिभित्रका यी 167 पृष्ठहरूमा रहेका ती 22वटा मूल शीर्षक र दुईवटा कदेखि ठसम्मका उपशीर्षक अथवा भूमिका खण्डभित्र रहेर विचरण गर्दा यसले चाहिँ मानवलाई मान्छे के हो, मान्छेका कर्महरू के हुन्, मान्छेको सोच कस्तो हुनुपर्छ, जीवन यात्रा के हो, त्यो पाटोलाई चाहिँ चित्रण गरिएको छ। मैले अलिअलि निबन्धमा पनि प्रवेश गर्नेछु, तर समग्र विश्लेषणभन्दा पनि 15 मिनटभित्र यसलाई यसभित्रको केही केही कुरा खुराकहरू मात्रै पस्किएर छेउछेउको बाटो हिँडेर यहाँहरूलाई यो कृति पढ्ने एउटा जिज्ञासा जगाउन सकेँ भने मेरो त्यो सफलता ठहरिनेछ। वास्तवमा हाम्रो पौरस्त्य जगतले अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासाबाट नै त्यो प्रश्नबाट त्यसको उत्तर खोज्ने क्रममा शङ्कराचार्य जन्मिनुभयो, त्यसै प्रश्नको उत्तर खोज्ने क्रममा रामानुजाचार्य जन्मिनुभयो, त्यसैको उत्तरको खोजीमा मध्वाचार्य लगायतका कैयन आचार्यहरू जन्मिए र त्यो परम्परा आज चिन्तामणिनाथ योगीका रूपमा पनि निरन्तर रहेको छ। त्यो परम्परा किन त हाम्रो श्रीमद् भागवत एउटा महापुराणहरू मध्येको एउटा महत्त्वपूर्ण पुराण हो। त्यसले चाहिँ पहिलो श्लोकमै के भनेको छ भन्दा जन्माद्यस्य यतो नयादि तरतस भन्ने श्लोकको अन्तिम पंक्ति मात्रै भन्छु म, सत्यम परम धीमहि, त्यो सत्यको उपासना गर्न सक्ने बनाऊ। के हो त त्यो सत्य? त्यही सत्यको खोजीमा सम्पूर्ण हाम्रा आचार्यहरू, हाम्रा ऋषिहरू, हाम्रा महर्षिहरूको चिन्तन केन्द्रित छ। त्यो सत्यरूपी परमात्मा कहाँ छ? त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ? बाटो के हो? गन्तव्य के हो? लक्ष्य कस्तो हुनुपर्छ? साधना कसरी गर्नुपर्छ? साधन के बनाउनुपर्छ? गुरु कस्तो हुनुपर्छ? र त्यसबाट प्राप्त हुने चेतना के हुन सक्छ? यी यावत प्रश्नको सन्दर्भ चाहिँ एकातिर छ। त्यो प्रसङ्गलाई समेत जोडेर र मूलतः गीतालाई चाहिँ बढी केन्द्रबिन्दुमा राखेर उपनिषदहरूको सार गीता, वेदको दार्शनिक व्याख्या उपनिषद, उपनिषदको एउटा लोक जीवनसँग सम्बद्ध व्यावहारिक व्याख्या दर्शन गीता, गीता दर्शन, त्यो गीता दर्शनलाई केन्द्रमा राखेर यहाँ लेखकले आफ्ना धारणाहरू राख्नुभएको छ, विचारहरू प्रस्तुत गर्नुभएको छ।
शुभकामना मन्तव्य राख्दै प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले डाक्टर चिन्तामणिनाथ योगी व्यक्तिबाट माथि उठेको स्वयंमा संस्था रहेको बताउनुभयो। योगी हिन्दू सनातन धर्म र संस्कृतिको अन्तर्राष्ट्रिय व्याख्याता भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो। 24 अङ्कको हाम्रो सनातन संस्कृतिमा अनौठो संयोग रहेको पनि उहाँले चर्चा गर्नुभयो।
चिन्तामणिनाथ योगीज्यूसँग उहाँ र म दिल्लीमा एउटै कलेजका उत्पादन हौँ। उही अघि भागवत सरले योजकस तत्र दुर्लभ भन्नुभएको थियो नि, योजक चाहिँ दुर्लभ हुन्छ। उहाँसँग मलाई संयोजन गर्ने, योजन गराउने चाहिँ श्री ओम श्रेष्ठ रोदन हुनुहुन्छ मेरो मित्र। उहाँकै माध्यमबाट उहाँसँग चिनजान भएको है। त्यो पनि सन्दर्भ के थियो भन्दा चिन्तामणिज्यू संयोजक हुनुहुन्थ्यो, श्रीओमज्यू, म, हामीहरूले भएर म्यानमारको पाठ्यपुस्तक बनाएका थियौँ। त्यसै क्रममा थाइल्यान्डको पाठ्यपुस्तक बनायौँ। हामी यसरी जोडियौँ। धन्यवाद। अनि र पछि जब उहाँसँग म अन्तरङ्ग हुँदै गएँ, वास्तवमा एउटा चिन्तामणिनाथ योगी भनेको व्यक्ति संस्था, व्यक्ति वा सत्ताबाट माथि उठेको स्वयंमा संस्था हो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। र अब अर्को सन्दर्भ भन्नै पर्दैन उहाँको। मलाई के लाग्छ भने हिन्दू सनातन धर्म र संस्कृतिको उहाँ अन्तर्राष्ट्रिय व्याख्याता हुनुहुन्छ, जसले अङ्ग्रेजी, संस्कृत, नेपाली, हिन्दी लगायतका धेरै भाषामा प्रवचन दिनुहुन्छ। यस्तो अद्भुत व्यक्तित्व जसको आज हामी 24औं कृति लोकार्पण गर्दैछौँ। अघि भागवत सरले भन्नुभयो, एउटा भागवत सरको सन्दर्भ मलाई एउटा भन्न मन लाग्छ। कहीँ कुनै कृतिका बारेमा यसो सिंहावलोकन गरेर, सिंहावलोकन कसो हुन्छ भने नि, फरक्क यसो एकपटक सिंह यता फर्कन्छ अनि देख्छ, सकियो कुरा। सिंहावलोकन होइन, विहङ्गावलोकन गरेर, विहङ्ग भनेको चरो, चराले पुरै फन्को मारेर जसरी देख्छ हो त्यसरी नै बोल्न कुनै कृतिमाथि लगाउनु छ भने भागवत सरलाई बोलाए हुन्छ। किनभने त्यो सूक्ष्मताभित्र पसेर एक एक केलाउनुहुन्छ। उहाँका दुई चारवटा केही मैले सुनेको छु, त्यो क्षमता उहाँमा छ, जसले गर्दा त्यो कृति चेतना यात्रा कस्तो छ उहाँले बताइसक्नु भएको छ। वास्तवमा पठनीय कृति हो, दराजमा राख्ने कृति होइन भन्ने कुरा आइसकेको छ। म कृति प्रकाशनका अवसरमा मेरा आदरणीय मित्र चिन्तामणि योगीज्यूलाई म हृदयत बधाई भन्छु। र अर्को कुरा अघि भागवत सरले पनि जोड्नुभयो, यो कृति 2 महिना मात्रै अगाडि भएको भए एमफिल पिएचडीलाई म दर्शन नै पढाउँछु, पूर्वीय दर्शन नै पढाउँछु, ल पढ भन्ने थिएँ। अहिले त्यो ब्याच सकियो, अब अर्को पर्खनुपर्छ। अहिले त्यो अर्को पर्खनुपर्छ। अब यस सन्दर्भमा मलाई धेरै भन्नु छैन। अघि भागवत सरले भनेको प्रसङ्गबाट एउटा कुरा याद आयो, 24औं कृति, 24वटा निबन्ध, यो 24को संयोग अचम्म छ। वाल्मीकि रामायणमा 24,000 श्लोक छन्, गीतामा गायत्रीमा 24 अक्षर छन् है। यो त्यसै बनेको छैन। त्यसै बनेको छैन भन्नुको तात्पर्य के हो भने वाल्मीकि रामायणका हरेक हजार पछिको पहिलो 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 अक्षरबाट गायत्री मन्त्रको निर्माण भएको छ। पहिलो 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 हरेक हजार श्लोक पछिको त्यो संयोग होइन, आफै बनेको अद्भुत संयोग होइन, अद्भुत संयोग। त्यतिखेर वाल्मीकिले रचना गर्दाखेरि अब चाहिँ यति हजार श्लोक पुग्यो, अब गायत्रीको दोस्रो अक्षरबाट, पहिलो अक्षरबाट वा तेस्रो अक्षरबाट मैले रामायणको रचना गर्छु भनेर भनेको पक्कै होइन। त्यहाँभित्र दैवी शक्ति छ, त्यो कुराको अभिव्यक्ति हो त्यो। मलाई लाग्यो यो संयोग पनि कतै त्यस्तै होला कि 24औं कृति होइन, अनि 24वटा निबन्ध।
अर्का वक्ता पवन आलोकले नेपाल सहित अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित व्यक्तित्व रहेको भन्दै योगीको 24औं कृतिका लागि बधाई तथा शुभकामना दिनुभयो।
उहाँ विभिन्न भाषामा धारा प्रवाह प्रवचन दिन सक्ने व्यक्तित्व, पूर्वीय दर्शनका त व्याख्याता नै हुनुहुन्छ। विभिन्न ठाउँमा गएर, विदेशमा पनि गएर नेपाललाई चिनाउने, हाम्रो पूर्वीय दर्शनलाई चिनाउने त्यस्तो खालको महत्त्वपूर्ण व्यक्तित्व र जीवन जगतको बारेमा गहिरो चिन्तन गर्न सक्ने व्यक्तित्व उहाँ।
वक्ता अम्बिका केसीले डाक्टर चिन्तामणि गुरुको पारिवारिक पृष्ठभूमि नै धार्मिक र आध्यात्मिक रहेको चर्चा गर्नुभयो।
चिन्तामणि गुरुको बारेमा केही बोलिदिनुहोस् न भने चिन्तामणि गुरु आफै बोलिरहनु भएको छ, हामीले के बोल्ने, त्यो हुन्छ होइन। यस कारणले म छोटकरीमा के भन्न चाहन्छु भने उहाँको अलिकति पृष्ठभूमिहरू, उहाँ दाङमा जन्मिनु भएको हो र उहाँको चाहिँ नि पारिवारिक वातावरण एउटा चाहिँ नि दार्शनिक, एउटा चाहिँ नि आध्यात्मिक चिन्तन मनन र चाहिँ नि धर्म संस्कृति परम्परालाई चाहिँ नि सम्हालेर राखेको त्यस्तो चाहिँ नि उहाँको चाहिँ नि परिवारबाट उहाँ जन्मिनुभएको। अहिले पनि तपाईँ जानुहोस् त्यो ठाउँमा दाङमा, त्यो चाहिँ नि त्यो वातावरण त अहिले पनि पाउनुहुन्छ। यस कारणले त्यो वातावरण म पनि गएर हेरेको हुनाले म त्यसको लागि चाहिँ नि उहाँको परिवारप्रति आभारी छु। र यति मात्रै होइन, उहाँको पिता महाप्रभु स्वर्गद्वारी महाप्रभुको चाहिँ नि शिक्षक पनि हुनुहुन्थ्यो। यस कारणले त्यो चाहिँ संस्कार जो छ हाम्रो धर्म संस्कृति परम्परा र त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई बढावा दिने कसरी के गर्ने भने यी संस्कार बारेमा उहाँहरूको चाहिँ नि परिवारै चाहिँ नि यसमा चाहिँ नि संलग्न भएको छ, यसमा चाहिँ लाग्नु भएको छ। त्यो कुरालाई लिएर उहाँ चिन्तामणि गुरुले सारा संसारलाई चाहिँ नि अहिले यो कुरालाई फैलाउनु भएको छ जस्तो मलाई लाग्दछ।
प्रकाशक केशव पराजुलीले योगीको प्रवचनबाट आफू प्रभावित भएको उल्लेख गर्दै उहाँको कृति प्रकाशित गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
देवी घिमिरेसँग कुनै बेला जया मल्टिपल कलेजमा एउटा प्रवचन तैँले सुन्नै पर्छ भने हुनाले मैले सुनेको थिएँ र मलाई त्यसले छोएको थियो। किन भन्दा छोइसकेपछि त्यो विषयले कहिलेकाहीँ आजको रूप लिँदो रहेछ। एक दिन श्रीराम दाईले चिन्तामणि गुरुको किताबको सम्पादन मैले गरिरहेको छु, छाप्नुपर्छ होला भने चाहिँ मैले के भने गुरुको भए सोध्नै पर्दैन, तपाईँले हेरेपछि झन् ढुक्कै भयो भनेर मैले यसै गरेँ। लक्ष्मण सरले जसरी बोल्नुभयो मैले पनि उहाँलाई त्यही नै वचन दिएँ र यो पुस्तक यसरी आयो। र पुस्तक आउँदै गर्दा फेरि कहाँ जोडिन पाइयो भन्दा नेपाल स्रष्टा समाजसँग जोडिन पाइयो। यो भित्र भएका अधिकांश अनुहारहरू हामीसँग नजिक र हामीले चिनिजानेकै अनुहारहरूसँग आज यो कार्यक्रम गर्न पाइयो। यसको लागि पनि स्रष्टा समाजको सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा यो अवसर भुँडीपुराण प्रकाशनलाई दिनुभयो। र मैले अघि नै तपाईँहरूले भन्दै गर्दा र गुरुका मैले प्रवचन सुन्दै गर्दा यस्ता किताब हतपत आउँदैनन्, किताब आउँछन्। अहिले लक्ष्मण सरले अथवा भागवत सरले पनि भन्नुभयो किताब धेरै खालका आउँछन्, तर किताबै आएको हुनाले भोलिका दिनमा एउटा ऐतिहासिक दस्तावेजको रूपमा र विभिन्न ठाउँमा अध्ययन र सन्दर्भ र विभिन्न फिलोसफीमा प्रयोग गर्ने किताब हो भन्ने हामीले प्रकाशकको तर्फबाट पनि यसलाई महसुस गरेर नै आज तपाईँहरूको बिचमा यसरी ल्याउने।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष श्रीओम श्रेष्ठ रोदनले नेपाली साहित्यमा आध्यात्म साहित्यको अभाव रहेको बताउनुभयो। आध्यात्म साहित्य लेखन चुनौतीको साहित्य भएकोले सबैले लेख्न नसक्ने र लेखिएको पनि सुस्त गतिमा रहेको उहाँको भनाइ छ। आध्यात्म र साहित्यका विषयमा अझ बढी छलफल गर्न आवश्यक रहेको उहाँले बताउनुभयो।
अध्यात्म साहित्यको अभाव छ। केही साथीहरू लेखिरहनु भएको छ, तर त्यसलाई अगाडि बढाउने काम निकै सुस्त गतिमा भएको छ। किनभने अध्यात्म साहित्य लेखन चुनौतीको साहित्य पनि हो, चुनौतीको पनि साहित्य हो, जान्नु पनि पर्छ। अनौठो के छ भने अहिले भर्खरै एउटा पाण्डुलिपि मैले भागवत सरलाई हस्तान्तरण गरेँ, कमल रिजालजीको। उहाँको पनि दर्शन सम्बन्धी पुस्तक आउँदैछ। आज काठमाडौँमा 7वटा कार्यक्रम, साहित्यिक कार्यक्रम छ। त्यसमध्ये 3वटामा मैले हाजिरी जनाएर आएको छु, उपस्थिति जनाएर आएको छु। नत्र अलि बढी सङ्ख्यामा खास गरी आजको मूल उद्देश्य यो चिन्तन यात्राको लोकार्पणलाई माध्यम बनाएर अध्यात्म र साहित्य विषयमा हाम्रो गुरुजीबाट अलिकति बढी त्यस विषयमा कुराकानी छलफल होस् भन्ने अपेक्षा गरेका थियौँ। संयोग त्यस्तै पर्छ। यो अभावले पनि हरेक अभावले अर्को कुरो सिर्जना गर्छ भनेको जस्तै मलाई लाग्छ आजको योजना अर्कोचोटिलाई फेरि बाँकी रहन्छ होला। कुनै समय फुर्सदले उहाँको प्रवचन सुन्न हामी इच्छुक छौँ। त्यसमा साहित्य केन्द्रित भएर धर्म, संस्कृति, परम्परा, अध्यात्म, नेपाली साहित्यलाई जोडेर अर्को कुनै समयमा हामी गर्नेछौँ। त्यस हिसाबले म सबैभन्दा पहिला चिन्तामणि योगीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा स्रष्टा समाजको तर्फबाट डाक्टर चिन्तामणिनाथ योगीलाई अभिनन्दन पनि गरियो। कार्यक्रमको सहजीकरण डाक्टर शान्ति माया गिरीले गर्नुभएको थियो।